र म सफल हुनुमा पनि मेरै दिदीबहिनीको हात छ, यो म मान्छु होइन।
हजुर हजुर हजुर।
र सफल हुनुमा त्यही नारीको हात छ र मान्छे विफल हुनुमा पनि त्यही नारीको हात छ। र मैले चाहिँ हजुरहरूकै मार्फत यो सफलता हासिल गर्नु सकेँ होइन।
ज्यू ज्यू।
र अब यस्तो जोक्स त अब तपाईँले त्यहाँ दिदीबहिनीको मात्रै भन्नुहुन्छ, आज चाहिँ मैले लात्त भनेर दाजुभाइको मात्रै ल्याइदिएँ क्या हौ। अब दिदीबहिनीलाई पनि त खुसी हुने, अब जस त यस्तो नि है।
जाओस् दाजु यस्तै मौकामा। हजुर
अब एउटा साह्रै लुते केटा क्या हौ, साह्रै लुते केटा नि, यति साह्रो लुते कि अब क्या त्यो लुगा लाउन नसुहाउने, अब बेसी लुते भएर अब हड्डी र छाला मात्रै क्या, बाँस जस्तो केटा नि, चौरी परिसकेको हो।
हजुर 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 हजुर
अब उसको छेउमा त म शाहरुख खान नि, अब सोचिहाल्नुहोस् कतिको लुते थियो होला। बेसी लुते भएर नामै लुते नि, लुते कान्छा।
हजुर। लुते कान्छा।
अन्त त्यो लुते कान्छा चाहिँ कस्तो भने अर्काको बुढी मात्रै मन पराउने क्या।
हजुर
एक दिन त अब एउटा भाउजू भनौँ न, भाउजू आउनु हुँदै रहेछ अरे, लुतेले सम्झेछ यो भाउजूलाई साह्रै मनपर्छ, आज चाहिँ जिस्काइदिनु पऱ्यो, आँटैले जिस्काइदियो अरे, भाउजू I love you भन्दैछ अरे क्या हो।
हजुर
साला बोक्सा, ए के भनिस् साला, ए छक्का साला, तेरो अनुहार हेर, तेरो रूप हेर, तैँले के भनेर चम्किन्छ देख्दैनस् यहाँ सिन्दुर, अर्काको बुढी चिन्दैनस्, तैँले कन्ने केटी पाएनस्, तँलाई कचेटले हानु, अब के के भन्छ नि त है।
हजुर।
भाउजू कचेटले हाने पनि जेले हाने पनि तपाईँलाई माया गर्छु हो, यो गाउँमा तपाईँ जस्तो कोही छैन भनेछ अरे। तँलाई पर्खी दाजु होस् दाजुलाई भनिदिन्छु, तँलाई काटेर मार्छ। भाउजू काट्यो भने माऱ्यो भने तपाईँको लागि ज्यान पनि दिन्छु भन्छ अरे। एक दिन होइन दुई दिन होइन, भोलि पानी थाप्नु गयो त्यहीँ जिस्काउने, पर्सि नानी स्कुल पठाउनु गयो त्यहीँ जिस्काउने। भाउजूलाई साह्रै वाक्कै लाग्यो। अब बुढालाई भन्नु भने पनि बुढा अब यत्रो यत्रो जिउडालको हो, त्यसलाई त एक थप्पडले पनि मर्छ, अब त्यो मऱ्यो मेरै बुढा जेल जान्छ, यसलाई चाहिँ मै ठिकै पार्छु भन्ने सम्झेछ अरे। एक दिन त भाउजूले यसलाई बदला लिन लागि उल्टा लुते भाइ भनेछ अरे। गुरुक्कै यस भाउजू भनेर, तिमीले मलाई मन पराउँछ, ए भाउजू मन मात्रै तपाईँको लागि त ज्यान दिन्छु नि भनेछ अरे क्या। ज्यान स्यान दिनु पर्दैन है भाइ, भोलि म घरमा एक्लै हुन्छु हो, मलाई भेट्न आउनु ल, दाजु पनि ड्युटी गएको हुन्छ नानी स्कुल भनेर क्या। अब यी भाउजू भोलि कति बजी भनेर, भाइ 12 बजी आउनु नि, टक्कै 12 बजी म पर्खिरहन्छु है भनेर। भाउजू हुन्छ नि भनेर रातभरि निन्द्रा लागेन। अब त्यसलाई कहिले भोलि हुन्छ र अब भाउजूलाई भेट्नु जाउँ होइन, कहिले नआउनु। त्यो दिन त नयाँ छ अरे, मजाले नुहाइ नुहाइ गरेर केसमा पनि प्लित्तै खान तेल लगाएर सुट लगाएछ अरे हो। अब सुट लाउनु पनि ध्वजा जस्तो नि, अब त्यो ह्याङ्गरमा उयो हालेको जस्तो र पनि अब गएछ अरे। टक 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 भाउजूको घरमा बेल बजाए, भाउजू नाइटीमा निस्क्यो अब है, भर्खर नुहाएर फ्रेस भएर भाउजू आए भनेर, अब भाइ त कस्तो राम्रो 12 बजी भनेको 12 बजी आएछ, लु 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 जाउँ भित्र भनेर भाउजूले चुक्कु लाउनु भएछ अरे। आमा एक्साइटेड अब थियो हो, भाउजूले हातमा लग्यो भित्र। ल तिमी त कस्तो लुते भए त कस्तो लजाउँदो रहेछ, आफै मलाई मन पनि पराउँछ, आफै लजाउँदो रहेछ, हिँड हिँड मेरै बेडरुममा जाउँ भनेर लगेछ अरे। त्यो पनि लचक लचक हुँदै गयो होइन। छ्या जुत्ता मोजा खोलेर मेरो पलङमा चढ न भनेछ अरे। आम्मामा हतार जुत्ता माथि खोलेर चढ्यो हो पलङमा। भगवान् यस्तो गरम भएको बेलामा कस्तो सुट लगाएको, सर्ट खोला भनेर भाउजूले खोलेर चाहिँ काँधीमा झुन्डाइदिएछ अरे। ए यो ट्याग पनि खोला भनेर सर्ट पनि खोल्यो, भेस्ट पनि खोला भनेर भाउजूले खोलिदियो, पेन्ट चाहिँ आफै खोलै लाज लाग्छ भनेछ अरे क्या हो। हतार पेन्ट खोलेर झुन्डाएछ अरे। लु अब पलङमाथि चढ भनेर हो। लुते केटा पलङमा ठिङ्गे उभिएर कि भाउजूले त के भन्नु अरे, चुनुमुनु यहाँ आइज त भनेर हो। हजुर मम्मी भनेर दुईजना नानीहरू आएछ अरे। ए भात खाँदैनस् भने यस्तो लुते हुन्छ, त्यही कारण भात खानु ल भनेछ अरे क्या। धन्यवाद ल भाइ, तिम्रो जिउ देखाउनु बोलाएको, मेरो नानीले भातै खान्थेन कि भनेर पठाइदिएछ अरे क्या। है त्यो हुन्छ नि।
हजुर, त्यस्तै जोक्सहरू।
त्यही कारण हाम्रो दाजुभाइहरू अर्काको बुढीसँग बेसी नचम्किनु होइन।
हजुर। ज्यू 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 सत्य।
अब कतिजना हाम्रो दाजुभाइहरू विशेष अब ड्रग्स भनौँ न होइन, यो तपाईँहरूले यो मनमा नलिनु।
हजुर हजुर।
हेर्नुहोस्, एउटा मेरो तपाईँहरूको म भाइ पनि हुनसक्छु, दाजु पनि हुनसक्छु, अङ्कल पनि हुनसक्छु, जे पनि हुनसक्छु। तपाईँहरूलाई एउटा जोक्स मात्रै नलिएर एउटा मेरो एउटा सजेसन भनौँ, मेरो एउटा सल्लाह भनौँ, र तपाईँहरूलाई एउटा मैले सम्झाएको यो रूपमा सुन्नुहोस्।
हजुर।
किनभने ड्रग्स सबैले खाँदैन, तर आजकल मैले देख्दैछु हाम्रो विशेष हाम्रो पहाडमा, पहाडी भेगमा नि अलिकति ड्रग्स खाने भाइहरू, भाइ मात्रै नभएर बहिनीहरू पनि मैले देखेँ होइन।
पहाडी भेग, हजुर, पहाडी भेगमा एकदमै। हजुर हजुर हजुर
र यो ड्रग्स भन्ने कुरो नखानु। हेर्नुहोस्, अब यो ड्रग्स भन्ने कुरो नि फेरि भगवान्को पालादेखि रहेछ नि त, तर यो भगवान्ले चाहिँ ड्रग्स खान्थेन है।
हजुर हजुर हजुर।
भगवान्को पालादेखि हो, हाम्रो शिव भगवान्ले कैलाश पर्वतमा बस्नु हुँदाखेरि उहाँले पनि त गाँजा भाङ युज खानुहुन्थेछ नि त।
खानुहुन्थ्यो खानुहुन्थ्यो।
तर उहाँले किन खानुहुन्थ्यो? शङ्कर भगवान्ले गाँजा खायो भने उहाँले एउटा शक्ति प्रदान गर्नुहुन्थ्यो नि त, उहाँले एउटा शक्तिको लागि रूपमा उहाँले लिनुहुन्थ्यो, एनर्जीको लागि के को लागि लिनुहुन्थ्यो।
एनर्जी एनर्जी लिनुहुन्थ्यो। हजुर
अन्त त्यस्तै पाराले अब यो भाङ धतुरो भन्ने त भगवान्को पालादेखि नि त, भगवान्कोबाट चाहिँ सत्य बाजेले सिकेछ अरे क्या।
हजुर हजुर
भगवान्लाई बाजेले उहिले बाजेले सोचेन, बाजे बराजुले ए भगवान्ले त खान्छ हामी पनि खाइदिउँ न। तर तपाईँले याद गर्नुभएको छ, उहिले उहिलेको बाजे जिजु बाजे बाजेहरूले चाहिँ कल्चरल पाराले खानुहुन्थ्यो नि त।
हजुर।
उहाँहरू खेतमा हलो पनि जोतिरहेको, दाउरा पनि चिरिरहेको, घाँस पनि झारिरहेको, गाई पनि दुहिरहेको, गोबर पनि सोरिरहेको होइन, सबै हार्डवर्किङ उहाँहरूले गर्नुहुन्थ्यो नि त।
छिरिरहेको, दुइरहेको। हजुर हजुर
त्यहाँदेखि बादमा बेलुका उहाँले सट्टै बस्थ्यो, कल्चरल पाराले खानुहुन्थ्यो नि त।
उम्,
कल्चरल पाराले मिन्स छानेको जाँड, भाती, तोङबा, यो त के उहाँले किन खानुहुन्थ्यो?
उम्, उम्, उम्,
उहाँहरूले एउटा एनर्जीको लागि पनि खानुहुन्थ्यो, दबाईको रूपमा खानुहुन्थ्यो, थाकेको बेलामा पाकेको केरा भनेको पाराले खानुहुन्थ्यो नि त।
उम्,
अन्त त्यति बेला औ जेठा लु है भाती खाइदिउँ, ओ माइला दाजु आज त छानेको जाँड खाइदिउँ न, त त्यसले चाहिँ जिउ बिगार्थेन नि त।
उम्, उम्, उम्,
किन उहाँले दिनभरि हार्डवर्किङ गर्नुहुन्थ्यो, त्यहाँ बेलुका एउटा खाजाको रूपमा उहाँले खानुहुन्थ्यो, खाएर पनि सुत्नुहुन्थ्यो।
उम्, खानुहुन्थ्यो।
त्यहाँदेखि बाजेकोबाट बाउले सिकेछ अरे क्या।
हजुर
अब बाउहरूले चाहिँ फेरि क्या त्यो अलिक मोडिफाई गर्दैछ अरे, ए त्यो उहिलेको बुढोहरू के के खान्छ, अलिक मोडिफाई गरेर खुवाउन भन्दाखेरि चाहिँ रम रक्सी बियर खानु थाल्यो नि त।
हजुर।
त्यो पनि आमाको डरले चाहिँ क्या कोडबाट राख्छ अरे नि आजकल। ओ साथी आरएस खाइदिउँ होइन भन्छ अरे, रोयल स्ट्यागलाई आरएस भन्दो रहेछ नि त।
उम्,
ए त होइन बिपी खाइदिउँ न भन्छ अरे, ब्याक पाइपर होइन।
हजुर
ए त होइन त्योभन्दा त अर्कै खायो भने एबी यस्तो के हुन्छ नि, बिपी आरएस यस्तो खान्थ्यो नि त।
हजुर हजुर।
त्यो पनि आमाको डरले एक पेक दुई पेक खान्थ्यो।
उम्,
बाउहरूले पनि एउटा टन्टोलले खान्थे।
हजुर।
त्यहाँदेखि बाउकोबाट अहिलेको नानी केटाहरूले सिके, अहिलेकोले त एदेखि जेडसम्मै खान्छ अरे क्या।
हो।
हुनु पनि अब अहिले केटाहरूले याद एदेखि जेडसम्म खान्छ नि त।
हजुर
एबाट एल्कोहल, बीबाट भाङ, सीबाट चरस, डीबाट डेन्टाइ, जीबाट गाँजा, एनबाट एनटेन, पीबाट फेन्सिडल, अब के के खान्छ खान्छ नि अहिलेको होइन। अन्त अहिलेको केटाहरूले चाहिँ के बोल्नु पनि कोडवर्डमा बोल्छ नि त।
हजुर। उम्,
जस ब्रो ब्रो जी तानिदिउँ होइन भन्छ, ब्रो जी होइन पी खाइदिउँ न पी भन्छ अरे हो।
उम्, उम्,
ब्रो एन छापिदिउँ न एन भन्छ होइन। एच एन साह्रो अस्ति खाएको पुरा उयो हुँदो रहेछ, बरु डी सुन्नु न डी भन्छ नि।
उम्, उम्, हो।
एबिसिडीमा बोल्नु थाल्यो नि त अहिले केटाहरू, पुरै एबिसिडी पनि बोल्छ अरे क्या। त्यस्तै अब एउटा छोराहरू चाहिँ एबिसिडीमा कोडवर्डमा बोलेको देखेर आमाले पनि सिकेछ अरे। आमा छक्कै पऱ्यो, मेरो नानीहरूले त एबिसिडी मात्रै बोल्छ, त्यो बोरा छोराहरू बोलेको सुन्दा सुन्दा आमा बाउले पनि याद पाएर सिकेछ अरे। अन्त आजकल त आमाहरूले पनि के भन्छ अरे, ए छोरा आइज बी पाक्यो भन्छ अरे हो। छोरा छक्कै पर्छ अरे, मम्मीले पनि कोडवर्डमा बोल्दैछ हो। मम बी भनेको चाहिँ के हो भनेको भात भनेको अरे क्या। त्यो चाहिँ भात भन्ने भातलाई चाहिँ मम्मीले बी भन्दो रहेछ नि त। दिदीले भन्छ ए भाइ म खाँदिनँ बिसी खाँदिनँ भन्छ। त्यसो भए दिदीले भन्छ अरे भाइ सी खाना भन्छ अरे हो। ओ सिस्टर सी भनेको चाहिँ के हो भने क्याडबरी भनेको अरे हो। बाउ चाहिँ यस्तो दाढी बनाउँदै भन्छ अरे, सल्लाह गर्दा कामदाम केही छैन, ओ आमा चाहिँ यसलाई एबिसिडी दिने काम छैन भन्छ अरे हो। ओ ड्याड एबिसिडी भनेको चाहिँ के हो भने आमा चाहिँ यसलाई भात नदेला भनेको अरे क्या।
उम्, कोडवर्डमा।
त्यो सबै कोडबाट बोल्छ नि त। अन्त म चाहिँ त्यही भन्छु, हेर्नुहोस् यो ड्रग्स यो कुनै के के यो हामी त नाम पनि थाहा छैन तर नखानु। अन्त त्यस्तै भएर एउटा केटा चाहिँ साह्रै बेसी ड्रग्स खाएर, अब यति साह्रो ड्रग्स खानलाई पनि पैसा चाहियो नि त, काम धन्दा छैन, ड्रग्स मात्रै खाएर हुँदैन नि त।
नभन्नु।
ड्रग्स पनि कुनै के के अरे कुनै के के अरे होइन, नाम थाहा मलाई पनि थाहा छैन, ड्रग्स भन्ने मात्रै थाहा छ।
ज्यू।
अन्त एउटा केटा चाहिँ साह्रै बेसी ड्रग्स खाने भएर अब सधैँभरि पैसा हुनु पनि त्यो खानु लागि पनि, एक दिन त पैसा थिएन रहेछ अरे। अब खानेहरूलाई त अब के खाउँ कसो गर्नु भएछ अरे कि साह्रै भएर पान दोकानमा गएछ अरे। भैया भनेछ अरे नि हो, पान दोकानले पनि पान बनाउने, भन्नुहोस् भाइ भनेर नि, ओ भैया एसपी छ भनेर क्या। ऊ भाइ एसपी त छैन डिएसपी खान्छ भनेर हो। ओ भैया दिल्ली नगर राम्रोसँग एसपी मगाएर देऊ है भनेर नि। ऊ छैन हाम्रोमा डिएसपी छ भन्छ अरे। ओ भैया मैले त एसपी छ भनेको त सुपारी छ भनेको पो त भनेछ अरे नि। ऊ मैले पनि त नराम्रो कहाँ भनेको, डिएसपी भनेको धुलो सुपारी छ भनेको भनेछ अरे क्या। अब अहिले चाहिँ यस्तो क्या कोर्टबाटमै बोल्छ।
हजुर हजुर।
अन्त खासमा चाहिँ के भयो भने अब अस्ति मेरो गाडीमा, म त चालक हो तपाईँलाई थाहै छ, मेरो गाडीमा त अब किसिम किसिमको मान्छे चढ्छ नि त।
आज ज्यू ज्यू
अस्ति चाहिँ एक दिन अगाडि चाहिँ दाजु र भाउजू चढ्नु भएको रहेछ एकजना, मेरो छेउमा दाजु फ्रन्ट सिटमा, उतापट्टि भाउजू, काखमा चाहिँ 1.5 वर्षको नानी रहेछ, 1.5-2 वर्षको थियो होला हौ।
ज्यू। हजुर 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 हजुर
अनि त्यो भाउजूले चाहिँ मलाई चिन्नु हुँदो रहेछ, अरे भाइ त सिक्किमे हमजाएको हुनुहुन्छ, लु है भाइ हाँस्दै जानुपर्छ अरे। अब म फेरि त्यस्तो मान्छे भेट्यो भने झन् अब बोल्ने मान्छे, मेरो पाला सुरु गर्दै जोक्स, म हँसाउँदै लाने, दाजु पनि हाँस्ने भाउजू पनि हाँस्ने, तर भाउजू चाहिँ यति साह्रो हाँस्ने कि अब यो भनाइमै जोक्स भएको छ क्या।
हजुर। भन्नु न अन्त त्यो जोक्स पनि। हजुर हजुर हजुर
म हँसाउँदै लान्छु भाउजू हाँस्दै जाने, भाउजू चाहिँ फेरि यति साह्रो हाँस्दैछ क्या, कतिजना हाँस्दाखेरि आँसु निस्किन्छ नि त बेसी एक्साइटेड भएर, उहाँको पनि त्यही रहेछ क्या।
हजुर हजुर
हँसाउँदै लान्छु भाउजू हाँस्दै जान्छ, म हँसाउँदै जान्छु भाउजू हाँस्दै जान्छ, हाँस्दा हाँस्दा त एकछिनमा त नानी त च्याँ च्याँ रुन थाल्यो। छक्कै परेँ म, हँसाउने म हाँस्ने आमा चाहिँ रुने नानी। अन्त नानी चाहिँ किन रुको होला मेरो जोक्सले भनेको त कारण रहेछ नि त।
हजुर
मैले हँसाउँदा भाउजू हाँस्दो रहेछ, भाउजू हाँस्दा आँसु निस्किँदो रहेछ।
हजुर हजुर
भाउजू त्यो आँसु पुस्दा पुस्दा नि गाजल लिपेर त अनुहार त फ्यान्टम जस्तो भएछ नि त, त्यत्रो यत्रो कालो क्या हो। नानी चाहिँ फेरि आफ्नै आमाको अनुहार देखेर मम्मी कि मम्मी भन्छ रहेछ हो। त्यही कारण मैले चाहिँ अब यो तपाईँहरूको यो च्यानल मार्फत चाहिँ त्यही हो, पिक्चर हेर्न आउँदा चाहिँ त्यही रुमाल लिएर आउनु भनेको त्यसरी क्या हो, गाजल लिपेर फ्यान्टम जस्तो भयो भने त फेरि अर्को उयो लाग्छ नि त मलाई फेरि।
हजुर। रुमाल लिएर आउनु पऱ्यो। हजुर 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 हजुर। सुन्नु।
अब जोक्स भन्दाखेरि चाहिँ एक दिन चाहिँ के भएछ भने क्या, हाम्रो खरसाङमा यति धनी मान्छे थियो अरे क्या, एकदमै पैसावाला, यति पैसा उहाँलाई पनि थाहा छैन मेरोमा चाहिँ कति पैसा छ भनेर, तर बिचरा अलिकति अब नपढेको अनपढ टाइपको भनौँ न।
हजुर हजुर हजुर। नपढेको। ज्यू ज्यू
अन्त उहाँले अब इङ्ग्लिस इङ्ग्लिस नजान्ने, अनि अब यति पैसा उहाँलाई थाहा छैन मेरोमा यति पैसा छ भनेर।
ज्यू।
र एक दिन चाहिँ उहाँले चाहिँ छोरालाई भनेपछि, ए काले यहाँ आइज, टिभी खोल। टिभी टक्कै खोल्यो, अमेरिकन आइडल आउँदो रहेछ क्या। अब अहिले त जुनै च्यानलमा पनि त्यही त हो, खालि गीत र उयो देखाउँछ।
हजुर त्यही हो।
यो इङ्ग्लिस गीत बुझ्दिनँ, अर्को च्यानल चेन्ज गर भनेर इन्डियन आइडल आउँदो रहेछ अरे। हेट, यो पनि गीतकै भयो, अर्को लगा भनेर सारेगामापै आउँदो रहेछ अरे। के हो जुनै च्यानल खोले पनि गीतको मात्रै आउँछ। च्यानल नेपाल खोल भनेछ अरे, च्यानल नेपालमा पनि सारेगामापै आउँदो रहेछ अरे क्या, त्यो नेपाली तारा भन्ने क्या गाना गाएको, टिभी मार भनेछ अरे।
नेपाली, हजुर, नेपाली तारा।
यसरी टिभी मारेछ अरे। हेर काले, अब यो टिभी भन्ने कुरो नहेरौँ, के हो जुनै च्यानलमा पनि खालि गानाको मात्रै आउँदैछ त। अरे हाम्रो दार्जिलिङ सिक्किम यो कालिम्पोङतिर कमी छ सिङ्गरको? यस्तो हेर्नु भने त हामी हाम्रै सिङ्गर एउटा खोज्नु सक्छौँ त। पोस्टर टाल भोलि खरसाङमा, खरसाङ दार्जिलिङ कालिम्पोङ सिक्किम सब जग्गा टाल, ओपन सिङ्गिङ कम्पिटिसन है, open singing competition, first prize 5 lakh, second prize 3 lakh, third prize 2 lakh. Open singing भनेपछि जो पनि आएर गाउनु पायो नि त। पोस्टर पुरा टालेर आमामा जग्गा जग्गाको सिङ्गरहरू एकदम एक्साइटेड, ए खरसाङ जानुपर्छ, यस्तो सिङ्गिङ कम्पिटिसन हुँदो रहेछ, मेरो पुरा दामी छ, हामी म झन् दामी गाइन्छ अब हुन्छ नि त। आयो अडिसन सुरु भयो होइन। अब ओपन सिङ्गिङमा त अब अन्धा पनि आएर गाउनु पायो, बहिरे पनि आउनु पायो, तोते पनि आउनु पायो होइन, लङ्गडे पनि आउनु पायो, सबै आयो नि त।
सबै आयो।
सबैको एकदम अडिसन भयो। फाइनलमा चाहिँ 10 जना पुगेछ अरे क्या। फाइनल चाहिँ चौरस्ता दार्जिलिङमा गर्ने, अब पैसा छँदै त उसकोमा हो। ए केटा हो, अब हामीले 10 जना छानेको छौँ, अब यो ओपन सिङ्गिङ कम्पिटिसनको चाहिँ फाइनल चाहिँ हामी चौरस्तामा गर्नुपर्छ, स्टेज बना भने मजाको स्टेज बनायो होइन। अब चिफ गेस्ट त वहीँ हो, त्यही अब धनी मान्छे चिफ गेस्ट, जजेसहरू एकदम टेबलमा 5 जना। अब यता प्रोग्राम सुरु भयो र आजको समक्षमा हाम्रो यो ओपन सिङ्गिङ कम्पिटिसन सुरु हुन लागेको छ, तपाईँहरू धैर्य धारण गर्नुहोला। र आजको फाइनलिस्ट हाम्रो 10 जना छ र पहिलो गाना लिएर आउनुहुँदैछ राजु लामा भनेर क्या। राजु लामा भन्ने बित्तिकै केटीहरू त राजु राजु कन भनेर कस्तो एक्साइटेड है केटीहरू, सत्य राजु लामाले गायो होइन, पर्खाइमा भन्ने अब गीत गायो होइन, ताली मारेर सुशीले बजाएर उधुम भयो। जजेसहरूले पोइन्ट लेख्यो अब राजु लामाले कस्तो गायो होइन। र दर्शक महानुभाव अर्को आउनुहुँदैछ प्रशान्त तामाङ भनेर हो। प्रशान्त तामाङ भन्दा पनि केटीहरू चिच्याएको त्यतिकै प्रशान्त प्रशान्त भन्दै हो, प्रशान्तले पनि गीत गायो, त्यसको पनि पोइन्ट लेख्यो। थर्डमा आउनुहुँदैछ मन्त्र ब्यान्ड भनेको छ क्या, मन्त्र ब्यान्डले पनि दामी अब गोर्खालीको त्यही त है लेखेँ। अब राम्रो राम्रो सक्दै गयो त्यहाँदेखि त आएछ अरे। र अब तपाईँहरूको समक्षमा हाम्रो एउटा जोरबङ्गलाको भाइ आउनुहुँदैछ र बहिनीहरू धैर्य धारण गर्नु होला, त्यो भाइ चाहिँ अलिकति तोते तोते छ, तर त्यो भाइ पनि अब फाइनलमा पुगेको छ भनेछ अरे क्या। केटीहरू छक्कै पऱ्यो अरे, ए तोतेले चाहिँ कसरी गाउँछ होला है, भकभकेले गाउँछ भनेर सुनेको थिएँ। अब जुन मान्छे भक गाउँदा गर्ने बोल्ने उनीहरूको बिचारा अब बोली मात्रै थियो नि त, तर गीत त राम्रो गाउँछ है।
त्यो राम्रो गाउँछ।
त ओइ भकभकेले त गाएको सुनेको, तोतेले चाहिँ कसरी गाउँछ होला नि, च्या फर्किनु फर्किनु सुन्नु न सुन्नु भन्छ अरे हो। तोते केटा स्टेजमा आएको मात्रै केटीहरू देखेर नर्भस, अब त्यो त नर्भस कि त्यही केटी छ हो। अन्त एउटा राम्री केटीले दाजु गाउनुहोस् न भनेछ अरे नि हो। आम्मामा, त्यो अब त्यति भनिदिँदा त्यो पनि मक्खै भइहाल्यो नि। त्यसले चाहिँ कहना प्यारेको सुरु गरेछ अरे क्या हो, हे हे गरेर क्या हो। छक्कै पऱ्यो केटीहरू, ए कस्तो राम्रो हे हे भन्दैछ, तोते त होइन होला भन्छ अरे हो। किन गीत त गाउनु दे भन्छ अरे हो। दाजु छिटो नि कन्टिन्यू भनेर कि ल ल ल ल ल ल भन्छ अरे हो। दाजु कन्टिन्यू भन्छ अरे कि हे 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 भनेर हो। दाजु अब त गाउनुहोस् न भनेर कि साह्रै जोस चलेछ अरे हो। तातुती ताले पुलो तुतबु हेतो ताले पुलो आने दिन्छ अरे हो। ताता ताता तली तिली हे भन्, त्यति भन्दा नभन्दा केटीहरूले अन्डा र टमाटर झटाएर दिएछ अरे। यो पाएन यो तोते साह्रै बेसी तोते गीत गा भन्दै दिएछ अरे। एङ्कर सुनाएको छ अरे, बहिनीहरूले के गर्नुभएको यो, मैले पहिल्यै तोते भनेको थिएँ उहाँ भाइ, त्यसरी हाम्रो कलाकारहरूलाई तपाईँले यसरी अन्डा टमाटर नहिर्काउनुहोस्, तपाईँलाई मन परेन नसुन्नुहोस्, तर त्यसरी तपाईँले नहिर्काउनुहोस्। अब आउनुहुँदैछ हाम्रो कागझोडाको भाइ गीत लिएर आउनुहुँदैछ अरे। कागझोडाको चाहिँ को रहेछ अरे भन्नुहोस् फेरि। त्यति बेला लाको जोक सुन्नुभएको होइन? लाको जोस क्या, केस पहेँलो दलेको, चेन झुन्डाको होइन, कुण्डल हो, जुत्ता पनि यति लामो क्या, गाडीले जुत्ता पनि खुट्टा नभेट्ने हो, पेनहरू फाटेकै फाटेको, आहो त्यो भएर उयो आएछ अरे कि यस्तो केटीहरूलाई या बेबी भन्दै अब त्यही त हुन्छ है अब अहिलेको हिपहप केटाहरू। अन्त एउटा केटीले ल गीत गाउनुहोस् न भने उसको चाहिँ हिपहप गीत रहेछ अरे क्या। अब अहिलेको हिपहप गीतहरू सुन्नुभएको छ नि, उसको चाहिँ लेटेस्ट हिपहप गीत त्यहाँ अब गाउनुहोस् न मात्रै नि हिपहप गीत है। अब ढेँडो पनि खाएँ खोले पनि खाएँ भन्छ अरे हो। के भनेको भनेको ढेँडो पनि खाएँ खोले पनि खाएँ हो।
त्यत्तिकै भनेर अड्किन्छ अरे हो। दाजु गाउनुहोस् न, ढेँडो पनि खाएँ खोले पनि खाएँ, कति मिठो कति मिठो, गुन्द्रुकको झोलमा डल्लेको अचार पिरो भयो पिरो भयो भन्छ अरे कि। पछाडि म्युजिक कोरस कस्तो रहेछ भन्नुहोस् न, हुहा हुहा भन्ने गीत क्या, त्यसलाई पनि ठटाइदिएछ अरे हो, यो गीत भएन भन्छ अरे। फेरि एङ्कर आएछ अरे, बहिनीहरूलाई कति सम्झाउँदैछ अरे, हात नलाउनुहोस्, अब चाहिँ राम्रो भाइलाई लिएर आउँदैछु सिङबारीको भनेछ अरे हो। सिङबारीको भाइ चाहिँ एकदम हेर्दाखेरि जेन्टल हो, आएछ अरे। तर जेन्टल र जेन्टल केटीहरूलाई देख्ने त्यो पनि चालबडी नि अब त्यसको पनि गर्दै आउँछ अरे हो, गीत गाउनु भन्दा पनि चालबडी नि अब त्यसको। ल भाइ गीत गाउनुहोस् मात्रै भन्थ्यो अरे कि केटीहरूलाई यस्तो बडी मुस्किल है भन्छ अरे हो। फेरि यस्तो गरेर अर्को केटीलाई हेर्छ अरे, बडी मुस्किल है भन्छ अरे हो। गाउनु छैन खालि बडी मुस्किल है बडी मुस्किल है क्या अरे हो, बेसी अब चाले भएको नि। परको केटीलाई हेर्छ बडी मुस्किल है भन्छ अरे हो। त्यो बडी मुस्किल है बडी मुस्किल है भन्दा साइडको केटालाई पुरा रिस उठ्छ अरे हो। बडी मुस्किल है मात्रै भन्थ्यो अरे कि साइडको केटाले देउसुरे भन्दैछ अरे हो। त्यो तत्तालेछ अरे कि ए खोया मेरा दिल है भनेर देउसीलाई गएछ अरे क्या। त्यही कारण चाल बेसी देखाउनु हुँदैन, त्यस्तो हुन्छ।
हजुर, हुँदैन हुँदैन।
म त आज म त ठानै राख्छु केटीको बेसी भन्न भन्ने, म मेरो चेलीबेटीलाई खुसी पार्नु परेको छ क्या। अब होइन त्यस्तै पाराले हेर्नुहोस् न, एउटा पार्कमा क्या, एउटा पार्कमा एउटा केटा र केटी भनौँ न, अब लभर्सहरू मजाले डेटिङ गरिरहेको थियो अरे क्या।
अनि अलिकति दिनुहोस् न, फेरि केटाहरूलाई पनि रिसाउला फेरि। हजुर हजुर। अँ लभर्सहरू।
अब डेटिङ गर्दाखेरि केटा र केटी कस्तो हुन्छ, अब केटीले केटाकोमा यस्तो यसो गरेर बस्छ नि त, अँगाला मारेर मायाले मजाले बात गर्दै रहेछ अरे।
हजुर हजुर।
अन्त यस्तो कि हिजो किन नआएको तपाईँ त उर्मिलासँग पो थियो अरे त, होइन डार्लिङ तिमीले चाहिँ कसले भन्यो, अब यस्तो कुरा गर्दै थियो अरे हो। त्यही पार्कमा अलिक उता चाहिँ एउटा बुढो मान्छे चाहिँ अब यसरी पेपर पढ्दै रहेछ अरे क्या। यसरी
अच्छा।
आँखा चाहिँ त्यो बुढोको पेपरमा छ, कान चाहिँ त्यो केटा र केटीकोमा कि यिनीहरू के बात मार्दैछ भन्ने हुन्छ नि। बुढोहरू पनि कोही त अब केटा र केटीको बात सुन्ने उयो हुन्छ नि त। अन्त भरे बात मार्दै जाँदा चाहिँ केटीले अब दङ्ग्याएको नि आफ्नो उयसलाई, अँ हेर्नुहोस् न कि तपाईँसँग बस्दा बस्दा कस्तो घाम लागेर टाउको दुखिसक्यो कि भने, ए टाउको दुख्यो डार्लिङ भनेर केटाले टाउकोमा गरेर निधारमा पप्पी गर्दैछ अरे।
बोयफ्रेन्डलाई।
ए कस्तो सन्चो भयो हौ त पप्पी खाँदा भनेर हो। फेरि बात मार्दै गयो अरे हो। आयो अघिदेखि हात टेकेर बस्दा बस्दा हात दुखेर खत्रकै भयो भनेर केटाले हात दुख्यो भनेर यस्तोमा क्या गरेर पप्पी गरिदियो अरे क्या। सन्चो भयो भनेर फेरि बात मार्दैछ। बुढोले चाहिँ सुनिरहेको छ है के के गर्दैछ त्यो पनि हेरिरहेको छ टेढ चोरा खाले। अँ हेर्नुहोस् न तपाईँले कस्तो मिठाई ल्याइदिनु, कस्तो दाँत दुख्यो भनेर, दाँत दुख्यो यहाँ ल्याउ त भनेर गालामा गर्दैछ अरे हो। ए कस्तो सन्चो भयो भनेर हो। बुढोले सोचेछ अरे यो नानी त निकै ठुलो डक्टर पो रहेछ भनेर जहाँ चुम्मा खायो त्यही जाति हुन्छ, म पनि भन्नु पऱ्यो भनेर बुढो जुरुक उठेछ अरे कि नानी यहाँ आऊ त भनेछ अरे नि। हजुर बाजे भने नि, तिमीले त जहाँ चुम्मा खायो त्यही जाति हुँदो रहेछ त भने नि, हो नि हो बाजे भनेर केटीको छेउमा चाल देखाएको नि, हो नि बाजे भने, ए त्यसो भए त मेरो पनि पाइल्स थियो भनेर देखाइदिएछ अरे क्या।
तपाईँ हाम्रो यो समाजले
हजुर
हामी जस्ता यी कलाकारहरूलाई कुन दृष्टिकोणले हेर्छ तपाईँको विचारमा?
अब हेर्नुहोस् है, तपाईँले राम्रो कुरा गर्नुभयो, किनभने अहिले मैले देख्दैछु अब यो हाँसखेल यो ठट्टा गरेर मात्रै होइन, कतिवटा कुरा हामीले हाम्रो समाजले बुझिदिने कुरो आएको समय आएको छ।
ज्यू ज्यू
किनभने पहिला हामी जब सानो सानो थियौँ, तपाईँ हामीलाई थाहा भएकै कुरो हो, हामी एउटा गाउँमा पब्लिसिटी आयो भन्दाखेरि बोरा बोकेर जग्गा रोप्नु जान्थ्यौँ, काठे पिरा बोकेर जान्थ्यौँ होइन।
ज्यू। निश्चय।
बादमा के हुन्थ्यो, ए आज त फल्ना गाउँमा रामलीला छ भन्दाखेरि बाउ आमा छोराछोरी गुटुटु जान्थ्यौँ।
ज्यू ज्यू। हजुर हजुर।
त्यो रातभरि निन्दा न जब जब बारे भए हेरेर पनि हामी गाउँदै हाँस्दै आउँथ्यौँ। एउटा एकता, गाउँको एकता, आमा बाउ छोराछोरीको एउटा मिलन त्यहाँ हुन्थ्यो।
मिल्नु। हजुर
प्लस त्यहाँदेखि बादमा के भयो, आज ड्रामा छ अरे। अब अहिलेको नानीहरूलाई ड्रामा भन्यो भने के हो के हो, तर त्यो जमानामा एउटा ड्रामा हुन्थ्यो होइन, एउटा नाटक हुन्थ्यो, दुनियाँभरको के हुन्थ्यो नि।
हजुर।
अब अहिले चाहिँ के छ, बाउ आमा छोराछोरी एउटा घरमा बस्छ, तर त्यो बाउ आमा छोराछोरीको मिलन हुँदैन, किनभने मोबाइलले।
हजुर।
छोरा आफ्नै फेसबुकमा बिजी, छोरी वाट्सएपमा बिजी, आमा हेऱ्यो आमा आफ्नै त्यो कुनै के धारावाहिकहरू पनि वाट्सएपमै, बाउ हेऱ्यो एकदम। र अहिले जुन चाहिँ हामी यो जुन चाहिँ यो हास्य कलाकार भनौँ या कुनै पनि कलाकार, गायन क्षेत्रमा भनौँ, नृत्य क्षेत्रमा भनौँ, अहिले चाहिँ म यो भन्नु चाहन्छु, अहिले म यो अहिलेको समाजलाई है, तपाईँहरूले हामीलाई अलिकति भए पनि सपोर्ट गरिदिनुहोस्।
ज्यू।
किनभने यो जुन चाहिँ पहिलाको यो हाम्रो लोप हुँदै गएको, हाम्रो हराउँदै गएको जति पनि यो चिज छ है, यो चिजलाई हामी फेरि वापस ल्याउँ। र अहिलेको जेनेरेसनमा के छ भने, अब म हेर्नुहोस् है, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मेरो यो जति पनि जोक्सहरू म वाट्सएप या त फेसबुकमा पनि हामीले जति तपाईँको यो हालेको छौँ होइन, तपाईँ युट्युबको तर्फबाट कमेन्ट के आउँदैछ भने प्रायः मान्छेले यही भन्नुहुन्छ, भाइको जोक्सले है, हामी एउटा भाइको एउटा जोक्सले हामी आमा बाउ छोराछोरी एक भएर हाँस्ने मौका पायौँ।
ज्यू ज्यू ज्यू।
हुनु पनि हो नि। अब एउटा तपाईँकोमा मोबाइल छ, तपाईँ बाउ भयो, म आमा भएँ, उहाँ छोरा भयो, उहाँ छोरी भयो, हामी चारजना छौँ नि, एउटै घरमा छौँ, तर हामी चारजना आफ्नो आफ्नो धुनमा छौँ। किन? मोबाइलले।
मोबाइलले
मोबाइल नराम्रो कुरा होइन, मोबाइल राम्रो कुरा हो, मोबाइल हुनु जरुरी छ। अब 21st century हो, नयाँ नयाँ टेक्नोलोजी आउँदै गर्छ, तर त्यसलाई युज पनि युज गर्नु जान्नु पऱ्यो।
जान्नु पऱ्यो।
अहिले हामी आफ्नै आफ्नै धुनमा बस्यौँ, के हुन्छ, आमा बाउ छोराछोरी हाम्रो जुन पनि परिवार छ, दाजुभाइ दिदीबहिनी, त्यो हामी क्या छुट्टिँदै गएको छौँ। पहिला पहिला हेर्नुहोस् त, गाउँमा एउटाले सहरमा गएर पिक्चर हेरेर आयो भने गाउँकोलाई सबलाई जम्मा पारेर भन्थ्यो नि, ए बी भन्न हामी पिक्चर हलमा गएको थियौँ कि सोले पिक्चर हेरेर आएको कि, त्यहाँदेखि सबै गाउँथ्यो नि, अन्त के भयो, अन्त के भयो, बी अमिताभ बच्चन नि हो, घोडामा गुट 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 आउँछ, त्यहाँदेखि गब्बर सिंहले भन्न कस्तो बाँधेर राख्छ, धर्मेन्द्रलाई बाँध्छ, बसन्तीलाई नाच भन्छ, त्यहाँदेखि अन्त गुन्डा आउँछ हो, त्यहाँदेखि अन्त ठाकुर हुन्छ कि त्यसको हात काटेको हुन्छ कि, त्यहाँदेखि जुत्ताले यो खालको भन्दाखेरि अन्त त्यो गब्बर सिंहलाई के गर्दैन, बी गब्बर सिंहलाई त कस्तो काटी काटी भएको जुत्ताले गर्छ, बी अँ ठिक पारेछ।
भन्थ्यो,
त्यो के हो, त्यो एउटा हाम्रो एउटा थियो नि, एकता थियो नि त, त्यो हामीलाई बाँध्ने त्यो चिजले चाहिँ बाँध्थ्यो नि त।
एकता थियो, बान्थ्यो,
त्यहाँदेखि बादमा के भयो, त्यहाँ यसरी बिस्तारै बिस्तारै छुट्टिँदै छुट्टिँदै गयो। त्यहाँदेखि के भयो, हाम्रो यो पहाडी क्षेत्रमा यो कलाकारहरूलाई सबैले भुलियो।
बोल्यो।
त्यहाँदेखि अर्को कुरो के छ, अब हाम्रो यो सांस्कृतिक क्षेत्रमा, यो नाट्य क्षेत्रमा होइन, अब अहिले तपाईँ हामी जस्तो मान्छेहरू अब हराउँदै गएको थियो। र म चाहिँ के चाहन्छु भने, मैले मान्छेलाई हँसाउनुको लागि मात्रै जोक भनेको होइन, र म यो जोक गर्दै मान्छेहरूलाई चाहिँ भविष्य त्यो पहिलाको कुरालाई फेरि एकतामा ल्याउनु मैले खोजेको होइन।
हजुर हजुर। ज्यू ज्यू। ल्याउनु।
मेरो एउटा जोक्सले एउटा परिवार यसरी छुट्टिएको परिवार पनि मिलन हुँदैछ भने म आफूलाई आफूलाई भाग्यमानी ठान्छु। अब हामी त अब गाडी चलाउँछौँ है, हामी त अब गाडीमा हिँड्दा कतिवटा देख्छौँ नि, र विशेष तपाईँले पनि याद गर्नुभएको होला गाडीको पछाडिको कोटेसन विशेष चाहिँ टाटामा हुन्छ नि त, टाटामा हुन्छ नि।
हजुर हजुर हजुर
अब टाटामा उनीहरूको फेमस चाहिँ के छ, बुरी नजरवाले तेरा मुख काला, प्रायः त त्यही हुन्छ नि त। तर मैले जग्गाको हिसाबले हेरेँ, जग्गा जग्गाको कि आफ्नो आफ्नो जग्गाको कोटेसन देखेँ क्या। सिक्किमको गाडीमा अर्कै कोटेसन हुँदो रहेछ, दार्जिलिङकोमा अर्कै हुँदो रहेछ होइन, अब कालिम्पोङकोमा अर्कै हुँदो रहेछ, सिलगढीकोमा अर्कै, ठाउँ अनुसारको उयो हुँदो रहेछ क्या, जस्तो जग्गा त्यस्तै कोटेसन हुँदो रहेछ।
हजुर
अब सिक्किम त अघि मैले भनिहालेँ, तपाईँले पनि जानुभएको छ नि त, त्यहाँ त अब कस्तो ट्राफिक स्ट्रिक्ट छ नि त, त्यहाँनिर त अब ठुलो गाडीमा 10जना या सुमोतिर 10जना, ट्याक्सीतिर 4जना, बाइकमा 2जना, विदाउट हेलमेट पनि पाएन।
हजुर। पाएन।
त्यहाँ त अब डिसिप्लिन मेन्टेन गर्छ, ड्राइभरले पनि ठिकै क्यापेसिटीमा हिँड्छ, ओभरलोड हाल्नु पाएन।
हजुर। पाएन।
नो पार्किङ भनेपछि सबलाई नो पार्किङ, वान वे भनेपछि सबलाई वान वे, चाहे त्यो अफसर होस् चाहे जो पनि होस् उहाँले पनि त्यो फाइदा लिनुहुन्छ। जाम भयो भने सबै एक लाइनमा रोक्नुहुन्छ सिक्किमतिर, ओभरटेक सिस्टम छैन, हर्न बजाउनु पाएन होइन।
छैन। हजुर
अन्त र पनि अब त्यत्रो डिसिप्लिन मेन्टेन गर्दा गर्दा पनि सानो मिस्टेक भयो भने चलान गरिदिइहाल्छ नि त।
हजुर
अनि चलान गर्दा गर्दा चाहिँ अब ड्राइभरहरू पनि रिसाएर क्या, अब रिसाएर त होइन, अब ड्राइभरहरू पनि सबै भएर सिक्किममा चाहिँ गाडीमा प्रायः सिक्किमको गाडीमा एसके गाडीमा हेर्नुहोस् है कोटेसन क्या, खालि ट्राफिकको मात्रै पाउनुहुन्छ नि, किप सेफ डिस्टेन्स, यो चाहिँ सिक्किमको गाडीमै quotation, keep safe distance, wait for signal, sound to pass, horn please, यस्तो मात्रै हुन्छ नि त होइन।
हजुर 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 हजुर
सिक्किम गाडीमा खालि ट्राफिकको मात्रै हुँदो रहेछ। अन्त अब हामी त दार्जिलिङ आउँछ, दार्जिलिङतिर यस्तो हेर्नु हो, अब दार्जिलिङमा पनि छ नि गाडी दामी दामी छ है। अब दार्जिलिङ त जग्गै डर लाग्दो, अब सिक्किमकोहरूलाई चाहिँ दार्जिलिङ भने अलिक डराउँछ नि त, कुनै किन त्यसै अब क्या आन्दोलन भइरहेर होला के भइरहेर होला, दार्जिलिङ भने अब दार्जिलिङ भने अलिक डर प्रकारको सुन्छ नि त।
हजुर
अब यहाँ हेर्दाखेरि अब यहाँको ड्राइभर साथीहरू पनि है अत्रो अत्रो सिक्स प्याकको आर्म्स हो, मजा मजाको जिउ हुन्छ नि त, खाँदिलो जिउ होइन, हेयरस्टाइल पनि दामी होइन, उनीहरूको त जिउ पनि खाइलाग्दो हेर्दा पनि अब मरद टाइपको नि, अब हामी जस्तो लुते लाङ्ग्रो हुँदैन, दामी हुन्छ नि गाडीमा कस्तो स्टाइल चलाउँदा कस्तो देख्छ नि। पछाडिबाट उनीहरूको गाडीमा पढ्नु कि अब जग्गै डरलाग्दो दार्जिलिङ हो। अब ड्राइभर साथीहरू हेर्नु अत्रो सिक्स प्याकको बडी हो, हात अत्रो अत्रो केस पालेको कस्तो हेर्नु कि पछाडि छुइस कि कुइस अरे दार्जिलिङमा हो। अब त्यो छुइस कि कुइस भने उसको छेउमा जानै डर लाग्छ। अब कालिम्पोङमा हेऱ्यो, कालिम्पोङको गाडीहरूमा हेर्नु भएको छ? कालिम्पोङ जानुभएको छैन? कालिम्पोङमा एक सय गाडी छ नि, कालिम्पोङमा पनि दामी दामी गाडी छ। अब त्यहाँनिर पनि अब अहिले त मर्सिडिजहरू, बिएमडब्लुहरू कालिम्पोङमा मैले देखेको छु। तर कालिम्पोङको मान्छेले एउटा कुरो चाहिँ मान्नुपर्छ हामीले, त्यहाँनिर कालिम्पोङको मान्छेले पुरानो चिजलाई पनि फ्याँकेको छैन। भन्नुको मतलब त्यहाँनिर अहिले आज पनि तपाईँले फेट पाउनुहुन्छ, आज पनि तपाईँले एम्बासेडर पाउनुहुन्छ, जुन जुन चाहिँ चिजको भ्यालु बढेर अहिले कहाँ पुगेको छ।
हजुर।
अरू जग्गाको मान्छेले त्यसलाई फ्याँकिदियो, अब दार्जिलिङ, सिक्किम, सिलगढी, दिल्लीतिर पनि फ्याँकिसक्यो या पुरानो, तर उहाँ कालिम्पोङको हाम्रो मान्छेले त्यो चिजलाई जोगाएर राखेको छ।
होइन, commando jeep, left hand jeep, त्यो डच गाडी होइन, अहिले पनि तपाईँले पाउनुहुन्छ। अनि त्यो गाडी चलाउने ड्राइभर दाजुहरू पनि बुढो बुढो हुन्छ नि, उहिले उहिले क्या, नाम पनि अब टुक्से अरे हो, टुक्से ड्राइभर अरे, गने भेना अरे, हाफेने बडा कुङ्गाला यस्तो भन्ने हुन्छ नि त। अन्त गाडी पनि अन्त बडा यो गाडी तपाईँको कहिलेको भन्नुहुन्छ कि म तँ जन्मिनु 40 वर्ष अगाडिको हुनु पनि हो, अब ब्रिटिस टाइमको गाडीहरू हो, न हर्न बज्छ हो न के अरे लाइट बल्छ कि, उनीहरूकै गाडीमा पछाडि पढ्नुपर्छ कि आँखा लगाइस् कि लात खाइस् अरे फेरि क्या हो, कालिम्पोङतिर हो। अन्त मैले सिलगढी लाइनको हेरेकै फेरि दार्जिलिङ सिलगढी अब प्रायः मैले हेरेको। अब यहाँ बिचरा सिलगढी त गरम, अब हाम्रो दार्जिलिङ यहाँ खरसाङ यो सिक्किम त ठन्डा जग्गा, त्यो गरम भएर होला अब त्यहाँको ड्राइभर साथीहरू पनि क्या अब गरमले गर्दा पसिना चुहिरहेको होइन।
ठन्डा जग्गा। हजुर।
तर एउटा चाहिँ मन पर्दैन मलाई हाम्रो सिलगढी लाइन कुदाउने क्या, सबैजना होइन, कोही कोही प्रायः चाहिँ के हुन्छ तमन्ना चपाइरहेको क्या, तमन्ना चपाइरहेको, गरमले पसिना निस्किरहेको होइन। अब त्यहाँदेखि यसो गरेर सिलगढी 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 भन्दै गरेको हो, उनीहरूकै गाडीमा स्टिकर हो, माधुरीको फोटो, धर्मेन्द्रको फोटो, उनीहरूकै गाडीमा पछाडि पढ्नुपर्छ कि कुछ कुछ होता है अरे हो, कहो ना प्यार है अरे, दिल तो पागल है अरे। जो चाहिँ अलिकति मैला भएर कुदाइरहेको हुन्छ नि गाडी, गाडी पनि मैला राख्छ, अब सबै ड्राइभर सफा हुँदैन नि, कोही कोही त हुन्छ नि अब गाडी पनि मैला केयरलेस गरेर उसकै गाडीमा चाहिँ फेरि मै हुँ न अरे हो।
सफा हुँदैन।
अन्त एक दिन चाहिँ गाडी लिएर यहाँ जाँदै थिएँ कि एउटा टाटामा मजाको लेखेको रहेछ क्या हो, म गाडी लिएर जाने टाटा पछाडि पढेको थियो नि हो, यस्तो पढेको थियो नि हो, तर कोटेसन पढेको टाटाको पछाडि यसो पढेँ, हिलो भनेर नहेप प्रिय अरे हो, हिलो भनेर नहेप प्रिय त्यहाँ पनि कमल फुल्छ अरे हो, टाटाको पछाडि हिलो भनेर नहेप प्रिय त्यहाँ पनि कमल फुल्छ अरे कि। अर्कोपट्टि पढेको थियो नि, हेन्डी भाइ भनेर नहेप प्रिय त्यो पनि एक दिन ड्राइभर हुन्छ अरे हो। यहाँ त्यो गाडीलाई क्रस गरेँ होइन यसरी, यहाँ अर्को टाटा भेट्यो, त्यो टाटामा झन् दामी लेखेको रहेछ नि, यस्तो गरेर पटारोहरू देखिनँ। मेरो बेला छेउमा गएँ कि मनमा पिर भए पनि मुस्कान लिएर चढ अरे हो, मनमा पिर भए पनि मुस्कान लिएर चढ अरे कि। अर्कोपट्टि पढेको त तिमी मेरो गर्लफ्रेन्ड भए पनि भाडा दिएर झर अरे,
धेरै हजुर।
त्यसलाई पनि क्रस गऱ्यो हो। यहाँ जाँदा चाहिँ यहाँ एउटा सानो गाडी रहेछ क्या, ड्राइभर पनि अघि मैले भने क्या एकदम केस पालेको, चारपट्टि चस्मा होइन, कस्तो कुण्डल लगाएको होइन, गाडीमा पनि पुरा स्टिकर स्टिकर अब हुन्छ नि अलिक गाडी पनि अब बुझ्नुभयो होला, अब कोही कोही ड्राइभर त हुन्छ नि अब हाम्रो कतिजना ड्राइभर साथीहरू छ रहेछ नि त, अब भन्छ उसको पछाडि यस्तो पढेको थिएँ कि युनिक कोटेसन रहेछ उसको चाहिँ फेरि, my speed is 40 अरे हो, my speed is 40 अरे। जो चाहिँ हेर्दाखेरि अँ भनेर कुदाइरहेको छ नि उसकै गाडीमै फेरि my speed is 40 अरे क्या, अर्कोपट्टि पढेको त I don't take गोटी अरे।
दिलीपज्यूले आफ्नो व्यस्ततालाई पर सारेर नमस्ते खरसाङको निम्तलाई स्वीकार गरेर आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।